शिलान्यासको लगभग तयारी।
एकदम एउटा फेज सकेर आयौँ तल, हाम्रो ब्रिफिङको फेज।
हजुर,
आज चाहिँ मास मान्छेहरू आउनु भएको थियो, खुसी पनि लागेको छ हामीलाई। डिपिआरको सम्पूर्ण फोटोहरू देखाएर चाहिँ अनि इच एन्ड एभ्री बिट उहाँहरूलाई चाहिँ हामीले के अरे के भन्छ त्यसको कुराहरू बताएर होइन, कुन कसरी हुन्छ, कहाँ के हुन्छ, कतिको मूल्य के पर्न आउँछ, कुर्सीको बेन्चीको आदि आदि कुराहरू चाहिँ त्यो गरेर चाहिँ आज चाहिँ उहाँहरूलाई बुझाएपछि अब उहाँहरूले पनि अब यो हाम्रो प्रोजेक्ट यस्तो बनिँदैछ भनेर उहाँहरूलाई नलेज भयो नि त। अब यो चाहिँ एउटा कुरा चाहिँ के छ भने नि, यसको चाहिँ समस्या के छ भने अरू जस्तो यो प्रोजेक्ट होइन, यो चाहिँ किन अलिकति कलात्मक प्रोजेक्ट भएको कारणले गर्दाखेरि, इतिहाससँग पनि जोडेको कारणले गर्दाखेरि जस्तो एउटा ब्याज बनाउनु पनि मेबी लामो समय लाग्न सक्छ।
र इतिहाससँग पनि जोडेको छ।
कारण हामीले एउटा पल्टनको ब्याज त जस्ताको तस्तै निकाल्नुपर्छ, फेरि त्यो नर्मल मूर्तिमा कोरे जस्तो होइन, हामी त जस्तो त्यो ब्याज जस्तो छ यहाँ त्यहाँ ब्याजमा लाएर हिँड्छ त्यस्तै त्यहाँ निकाल्नु हो। अब त्यो गर्नुको लागि मेबी हामीले गोर्खा म्युजियम युकेबाट निकाल्नु के अरे ल्याउनु पर्ला त्यो चिज, सलिड चिजलाई पहिला त्यसलाई निकाल्नुको लागि। त्यसले गर्दा हो यस्तो कुराहरूले गर्दाखेरि मेबी हाम्रो समय अलिक लामो लामो लाग्न सक्छ।
तोप चाहिँ साँच्चैको हुन्छ कि कस्तो हुन्छ भन्ने कुरा आयो क्या।
यो हुन स्वाभाविक कुरा हो,
ओरिजिनलै हुन्छ हेर्दा चाहिँ
स्वाभाविक कुरा हो, तर पड्किनु चाहिँ पड्किँदैन त्यति मात्रै। म त 7 वर्षमा धरान झरेको बुवासँग, खाली खुट्टा यो बाटो हिँडेको बाटो म।
है। यो बाटो
4-5 दिन लाग्थ्यो हाम्रोबाट आउनु, सङ्खुवासभा मैदाने मेरो गाउँ।
ओहो
यहाँ आउनुको लागि चाहिँ एटलिस्ट 5 दिन लाग्थ्यो हामीले। 7 वर्षको उमेरमा बुवासँग म पछ्याउँदै आएको पेन्सन थाप्नु, मेरो बुवा पेन्सनहरू हुनुहुन्थ्यो यहाँ गोर्खा क्याम्पमा पेन्सन थाप्नुहुन्थ्यो, ब्रिटिस र इन्डियन नछुटिकनको सुबेदार हुनुहुन्थ्यो मेरो बा, सुबेदार पूर्णहाङ लिम्बू, उहाँको कान्छो छोरा हो म। अनि त्यहाँ आउँदाखेरि त्यतिखेर चाहिँ अनि फर्स्ट टाइम यो फुस्रेमा मात्रै बसेँ त्यतिखेर, अरू ठाउँमा बस्ने ठाउँ थिएन त्यहाँ। त्यहाँनिर चाहिँ एउटा व्यापारिक केन्द्र थियो फुस्रेमा होइन। अनि त्यतिखेर फर्स्ट टाइम मैले 7 वर्षको उमेरमा गाडी देख्दाखेरि मलाई यो घर कसरी हिँड्छ होला जस्तो लाग्थ्यो क्या।
है
अब त्यो पुरै मुभ भएकोदेखि त गरेर है। अनि विराटनगर मेरो दिदी हुनुहुन्थ्यो, उहाँकोमा जाँदाखेरि चाहिँ बसमा चढ्ने मौका पनि पाएँ। गर्दाखेरि प्रसङ्ग जोड्दाखेरि चाहिँ उहाँले जुन लेख्नु भएको छ नि त्यो मलाई असाध्यै त्यो कुराले मन छोयो, किन मेरो कुरा हो नि त त्यो त।
मान्छे है। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म यो गोर्खा चौतारतिर लिएर जाँदैछु। यो चाहिँ श्रमदान चौतार, यहाँ थुप्रै चौतारहरू बन्दैछ। गोर्खा चौतारातर्फ लिएर जाँदैछु। गोर्खा चौतारी बन्ने क्रम छ। जस नमस्कार, आराम हुनुहुन्छ? ल है ल। गोर्खा चौतारीको कुरा गर्दा चाहिँ विशेष गरेर चाहिँ नेपालमै सम्भवतः पहिलोपटक यहाँ चाहिँ ब्रिटिस, इन्डियन र Singapore police, British army, Indian army र सिङ्गापुर पुलिसको चाहिँ संयुक्त एउटा लगानीमा चाहिँ यहाँनिर एउटा गोर्खा चौतारी बन्दैछ। र योभन्दा अगाडि मैले भनिसकेको छु त्यो सहितको अत्यन्त सुन्दर गोर्खा चौतारी। त्यो गोर्खा चौतारीमा चाहिँ विशेष गरेर चाहिँ उहाँहरू भोलि चाहिँ यो आज यो यहाँनिर चाहिँ शिलान्यास कार्यक्रम हुन गइरहेको छ। यतिखेर मैले देखिरहेको छु हाम्रो मामाहरू आउनु भएको छ, पूर्ण मामा र पुनेन्द्र मामा लगायतको टिम। र यो ठाउँमा जतिपटक बिरुवा उखेलेर चाहिँ त्यसलाई यताउता गऱ्यो, त्यति नै धेरै पटक चाहिँ बिरुवाहरू नयाँ नयाँ बिरुवाहरू रोपिएको पनि मैले देखाएको थिएँ। मामा नमस्कार, नमस्कार, ल नमस्कार, नमस्कार। हजुर मामा सेवारो।
नमस्कार हजुर। ल
अब शिलान्यासको लगभग तयारी।
एकदम एउटा फेज सकेर आयौँ तल, हाम्रो ब्रिफिङको फेज।
हजुर,
आज चाहिँ मास मान्छेहरू आउनु भएको थियो, खुसी पनि लागेको छ हामीलाई होइन।
भनेपछि आजको यो ब्रिफिङ अलिकति म त आउनु पाइनँ, कस्तो रह्यो?
हजुर हजुर बिजी हुनुहुन्थ्यो। अब यो ब्रिफिङ चाहिँ मेन उद्देश्य के थियो भने यसलाई कन्फर्म गर्नु हो क्या यो प्रोजेक्टलाई। अब हामीले के अरे एउटा सिरिज को रूपमा एउटा मिटिङ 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 गर्दै आयौँ, तर आज चाहिँ अब यसलाई फाइनल डिपिआरलाई फाइनलाइज गर्नुलाई, किनभने यो त हामीले मात्रै भनेर भएन, मास मान्छेहरू जो जो इन्भल्भ छ उहाँहरूलाई पनि देखाएर चाहिँ हामीले अब कस्तो लाग्छ तपाईँहरूलाई, अझै पनि अल्टरनेसन गर्ने टाइम छ, अझै पनि तपाईँहरू डिपिआरको सम्पूर्ण फोटोहरू देखाएर चाहिँ अनि इच एन्ड एभ्री बिट उहाँहरूलाई चाहिँ हामीले के अरे के भन्छ त्यसको कुराहरू बताएर होइन, कुन कसरी हुन्छ, कहाँ के हुन्छ, कतिको मूल्य के पर्न आउँछ, कुर्सीको बेन्चीको आदि आदि कुराहरू चाहिँ त्यो गरेर चाहिँ आज चाहिँ उहाँहरूलाई बुझाएपछि अब उहाँहरूले पनि अब यो हाम्रो प्रोजेक्ट यस्तो बनिँदैछ भनेर उहाँहरूलाई नलेज भयो नि त।
त्यो डिपिआरको फोटोहरू देखाइयो।
अनि उहाँहरूको पनि अप्रुभल भयो हामीलाई।
हजुर, आज भने चाहिँ अत्यन्त सुखद खबर हामी सेयर गर्दैछौँ मामा, होइन?
ज्यू ज्यू, एक दुईवटा कुराहरू अब उहाँहरूको कुराहरू आएछ, अब विशेष नाम सम्बन्धीको कुराहरू अलिअलि होइन, सानो सानो कुराहरू, तर एज अ होल प्रोजेक्ट चाहिँ उहाँहरू सबैले चाहिँ एकदम अति नै राम्रो, जस्ताको तस्तै उतार्नुहोस् भन्नुभएको छ।
हजुर हजुर। अब मामा योभन्दा अगाडिको कुराकानी गर्दाखेरि अथवा यो हेर्न आउँदा बिरुवा उखेले कि रोपिहाल्ने होइन, यो हामीले देखेको थियौँ होइन। आज चाहिँ कस्तो छ मामा?
होइन, आज पनि हामीले त्यो शङ्का गरेर आएको थियो, तर एउटा चाहिँ थपिएछ, तर धेरै चाहिँ थपिएन छ, जे होस् एउटा चाहिँ थपिएछ।
एउटा थपी खाली त हुनै नहुने भयो।
खालि त यो धरानको कन्सेप्ट त साह्रै राम्रो आएको छ यो।
अब अत्यन्त राम्रो यो एउटा तोपसहितको अत्यन्त सुन्दर गोर्खा चौतारी बन्दैछ होइन। यहाँले योभन्दा अगाडिको भिडियोमा पनि राम्रो इन्फर्मेसन दिनुभएको छ। अब यो शिलान्यास हुने बित्तिकै त्यस पछाडि कहिलेदेखि काम चाहिँ सुरु हुन्छ मामा?
हामी अब भोलि शिलान्यास गर्छौँ, त्यस पछाडि चाहिँ हामीले अहिले मात्रै एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ फ्याक्ट ग्राउन्डमा आएर एक दुईवटा कुरा चाहिँ जहिले पनि हामीले बिर्सिन्छौँ क्या कोही कुराहरू, रिस्क असेसमेन्ट भन्छ क्या त्यसलाई, यो वरिपरि के रिस्क छ भन्ने कुरा चाहिँ अलिक अलिक केही त्यसमा कमी कमजोरी भएछ हाम्रो है। गर्दाखेरि अब सक्ने बित्तिकै हेर्नु भने माथि रुख हेर्नु पनि ठुलो है, त्यो रुखलाई चाहिँ अलिकति हामीले ट्रिम गर्नुपर्ने भयो, किनभने पछि त केही लड्यो भने हाँगे मात्रै झऱ्यो भने हाम्रो यत्रो करोडको प्रोजेक्टमा त फेरि त्यसले असर बनाउँछ।
माथिबाट लड्यो झऱ्यो भने त होइन,
गर्दाखेरि अब हामी इमिडिएट आफ्टर चाहिँ यो क्लिन गर्ने गर्छौँ, अलिकति यसलाई ट्रिम गर्छौँ, त्यस पछाडि अलिकति एरियालाई अझै केही वाइडनिङ गर्छौँ, क्लियर गर्छौँ।
क्लियर बनाउने
त्यहाँबाट हाम्रो सेप्टेम्बर फर्स्ट विकको हाम्रो प्लान
सेप्टेम्बर फर्स्ट विकदेखि सुरु हुन्छ।
सुरु गर्ने।
अब सुरुवातमा त अब यसलाई कस्तो हुन्छ, विगतमा चाहिँ यो तपाईँहरूको प्रोजेक्टहरू चाहिँ सबै गोर्खा वर्कर्स अत्यन्त ट्रेनिङ प्राप्त जनशक्तिबाटै निर्माण भएको, जस्तै निशाने ट्याङ्की भयो, धन्यवाद ट्याङ्की, यसमा चाहिँ के हुन्छ मामा?
एकदम हजुरले राइट पोइन्ट यो मलाई सोध्नुभयो। यसकै विषयमा आज पनि हाम्रो ठुलो डिस्कसन थियो हामीले। अनि के भने हामीले चाहिँ त्यही टिमलाई नै हामीले चाहिँ के त्यस्तै खालको टिम हामीले खोज्दैछौँ होइन।
हजुर हजुर।
तर अब त्यतिखेरको टिम चाहिँ के भयो भने उहाँहरू अब कहाँ कहाँ पुगिसक्नुभयो होइन, अहिले हुनुहुन्न पनि कता कोही पूर्व पश्चिम, तर पनि त्यो के अरे सर्कलको साथीहरू पनि हुनुहुन्छ अहिले। अनि उहाँहरूको जुन म्यानेजर पोस्टमा काम गर्नुभएको उहाँलाई सम्पर्क गर्दैछौँ हामीले। र हामीले चाहिँ हाम्रै कन्स्ट्रक्सन टिम, हाम्रो निकै ठुलो कन्स्ट्रक्सन टिम छ, टिमको अन्डरमा एकदम हामीलाई रिलायबल मान्छेहरू अनि हाम्रो इथोसलाई, हाम्रो के अरे रुटिन, हामीले कसरी काम गर्छु भन्ने कुरालाई बुझ्ने मान्छेहरूलाई नै हामी इम्प्लोय गरेर काम गर्छौँ।
जस्तै यो अहिले चाहिँ यो खर्दो प्रोजेक्टमा पनि गोर्खा वर्कर्सकै टिममध्ये कति त धरानमै बस्नु हुँदो रहेछ होइन, उहाँहरूलाई चाहिँ बोलाउने हो कि?
हामीले त्यो उहाँहरूको जो जो पहिलाको म्यानेजर हुनुहुन्थ्यो नि उहाँलाई सम्पर्क गर्दैछौँ हामीले अहिले, किन हामी त उहाँहरूको पर्सनल सम्पर्क छैन। अनि उहाँहरूलाई चाहिँ सम्पर्क गरेर कतिजना तपाईँको टिम हुनुहुन्छ त्योहरू के छ भनेर सम्पर्क गर्दैछौँ हामीले।
सुरु भएपछि कति महिनामा सकिन्छ मामा यो?
अब यो चाहिँ एउटा कुरा चाहिँ के छ भने नि, यसको चाहिँ समस्या के छ भने अरू जस्तो यो प्रोजेक्ट होइन, यो चाहिँ किन अलिकति कलात्मक प्रोजेक्ट भएको कारणले गर्दाखेरि, इतिहाससँग पनि जोडेको कारणले गर्दाखेरि जस्तै एउटा ब्याज बनाउनु पनि मेबी लामो समय लाग्न सक्छ।
अथवा इतिहाससँग पनि जोडेको छ।
कारण हामीले एउटा पल्टनको ब्याज त जस्ताको तस्तै निकाल्नुपर्छ, फेरि त्यो नर्मल मूर्तिमा कोरे जस्तो होइन, हामी त जस्तो त्यो ब्याज जस्तो छ यहाँ क्याब ब्याजमा लगाएर हिँड्छ त्यस्तै त्यहाँ निकाल्नु। अब त्यो गर्नुको लागि मेबी हामीले गोर्खा म्युजियम युकेबाट निकाल्नु के अरे ल्याउनु पर्ला त्यो चिज, सलिड चिजलाई पहिला त्यसलाई निकाल्नुको लागि। त्यसले गर्दा हो यस्तो कुराहरूले गर्दाखेरि मेबी हाम्रो समय अलिक लामो लामो लाग्न सक्छ।
अब यो यस्तो चिज बन्दैछ है। र अर्को कुरा रेजिमेन्टको कुरा गर्दाखेरि होइन, रेजिमेन्टको कुरा गर्दा यहाँले भनिसक्नु भएको छ र नेपालमा सम्भवतः यसरी ब्रिटिस, इन्डियन र सिङ्गापुर पुलिस मिलेर चाहिँ एउटा त्यस्तो संरचना बनेको कुनै काम त्यस्तो भएको छ अहिलेसम्म मामा? तपाईँ त जिडब्लुटीमा नि लामो समय सर्भिस गर्नुभयो, सायद यो पहिलो होला जस्तो लाग्छ मलाई।
यस्तो ठुलो ठुलो प्रोजेक्ट त मैले काहीँ पनि मिलेर गरेको मलाई लाग्दैन। अब नर्मली यसो गाउँतिर के अरे इन्डियाको, ब्रिटिसको अथवा सिङ्गापुरको एकै ठाउँमा बसेकोले मिलेर सानोतिनो के काम गर्नु भने भिन्नै कुरा हो, तर यस्तो प्रोजेक्ट चाहिँ मैले चाहिँ अनुभव गरेको छुइनँ अहिलेसम्म।
भनेपछि इतिहासमै नौलो र यो पहिलो काम पनि हो।
हजुर, यो इतिहासकै एउटा पहिलो पहिलो जस्तो लाग्छ है मलाई यहाँ नेपालको लागि चाहिँ। हजुर, हामी तिनवटा सर्भिस मिलेर गरेको छ।
भनेपछि अब अहिले बाहिर त त्यस्तो होला नहोला होइन।
बाहिर त अब विशेष गरेर बाहिर त झन् नहोला, कारण किन बाहिर त आफ्नो आफ्नो मात्रै छन् प्रायः जसो है, मिलेर बसेको त यहीँनिर छ होइन। गर्दाखेरि यो जे होस् राम्रो एउटा इनिसिएटिभ भयो, अनि यसलाई चाहिँ सबैजनाले फेरि के अरे एग्री पनि भयो क्या, नभए त मान्छे हमेसा एग्री हुँदैन यस्तो कुराहरूमा। हजुर,
आज खासमा चाहिँ तपाईँको कस्तो पनि भइदियो भने यो श्रम संस्कृति पार्क क्षेत्रमा तपाईँहरूको जुन एउटा संरचनाहरू, नमुना संरचनाहरू त छँदैछन् होइन, त्यो अत्यन्त मेन एट्र्याक्सन भनेको चाहिँ मितेरी पुल बन्यो। नेक्स्टमा अब बन्दैछ यो अर्को।
यो चाहिँ मेरो विचारमा मलाई चाहिँ लाग्छ अब त्यो त पछि फिनिसिङ हुँदा कस्तो हुने कुरा हो, तर हामीले जुन एउटा सोचेको छौँ यो चाहिँ अत्यन्तै पृथक हुन्छ हजुर। यो हामीले नेपालमै एउटा एक किसिमको उदाहरणीय हुन्छ, यो कस्तो प्रोजेक्ट यस्तो पो हुनुपर्छ भन्ने खालको एउटा बनाउने कोसिस छौँ हामी।
भित्र छिर्दा लाउरे दाईको रेलीमै बजिरहेको होइन, अनि त्यो पल्टनको त्यो तोप
त्यो ठ्याक्कै त्यो डिस्टिङ कुराहरू हुन्छ नि पल्टनको, त्यो कुराहरू देखिने होइन। अनि यसमा चाहिँ हामीले सानो ठाउँमा हुनसक्छ भने त्यो इन्फर्मेसन, सबै इन्फर्मेसन चाहिँ होस् भन्ने चाहिँ हामीले सोचेको छौँ क्या।
जस्तै यसले चाहिँ यहाँ यो तपाईँहरूको गोर्खा चौतारीमा आउने मान्छेले भारतीय आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको बारेमा निकै राम्रो चाहिँ बुझ्न सक्नेछन्।
बुझ्छन् पक्का पनि। अनि उहाँले यहाँ चाहिँ इनिसियली उहाँले भन्नाले अब डेप्थमा त बुझ्दैन उनीहरूले, डेप्थमा त बुझ्दैन। पल्टन त्यो पल्टन भनेर पनि इन्डियन आर्मी भन्ने बित्तिकै पनि फेरि आफ्नो आफ्नो पल्टनको कायदा हुन्छ होइन, आफ्नो आफ्नो सिस्टमहरू हुन्छ। तर इन्डियन आर्मी के रहेछ, कतिवटा रेजिमेन्ट रहेछ, कहिले के अरे स्टार्ट भएछ आदि आदि कुरा चाहिँ इनिसियली कुरा चाहिँ सबै बुझ्छ यहाँले। इन्डियाको पनि बुझ्छ, ब्रिटिसको पनि बुझ्छ, अनि सिङ्गापुर पुलिसको कुरा पनि बुझ्छ यहाँ आउने बित्तिकै।
अर्को एउटा कस्तो भने मितेरी पुल चाहिँ कस्तो भइदियो भने भर्खरै पनि चाहिँ युकेबाट कुराकानी भएको थियो हाम्रो देव दाई, हाम्रो सुवर्ण दाई लगायत टिमसँग होइन। एउटा चाहिँ कस्तो भइदियो भने 2113देखि 17सम्मको हरायो, एउटा त्यो इतिहास हराउँदै गएको धरानमा पो उल्लेख गरियो भन्नुभयो। साँच्चै एउटा नमुना बन्यो नि मामा त्यो। र यो पछाडि अब यो बन्दैछ, यो त झन् तिनवटा आर्मीहरूको
यो होइन, यो पनि अघिको कुरा पनि हजुरले जुन भने मितेरी पुल कुरा, यो कुरा के नसोच्दा चाहिँ के पनि होइन, सोच्दाखेरि चाहिँ गहिरो रहेछ।
हजुर
अहिले मैले पनि सोच्दाखेरि किन त्यो इतिहासै हराएको थियो, त्यो इतिहासलाई चाहिँ यहाँ राख्ने कोसिस गरियो क्या। किन 21-13बाट सुरु भयो, 17मा गएर चेन्ज भयो, अर्को कम्प्लिट अर्को भयो।
सकियो,
अनि त्यसले गर्दाखेरि त अहिले त त्यो भित्रको इतिहास त मान्छेले बिर्सेको थियो नि, यसलाई कहीँ राख्नुपर्छ, प्रिजर्भ गर्नुपर्छ भन्ने कुरा त आएको थिएन, मेबी पछि आउँथ्यो कि। तर यो चाहिँ अल अफ सडन कसरी आयो, जसरी आयो राम्रो भयो हजुर,
होइन, एउटा नयाँ रेकर्ड रहने भयो यहाँ।
रेकर्डै रहने भयो।
अब गोर्खा चौतारी अर्को।
गोर्खा चौतारी यो त अब जे होस् अब बिस्तारै थाहा पाउँदै जानुहुन्छ उहाँहरूले यहाँको विषयमा। झन् आएपछि बनेर आएपछि हेर्दाखेरि चाहिँ उहाँहरूले अलिकति उयो हुन्छ।
अर्को कुरा नि मामा, मैले श्रम संस्कृति पार्कमा तोपसहितको संरचना बन्दै भनेर मैले भन्दा धेरैको जिज्ञासा चाहिँ के थियो भने तोप चाहिँ साँच्चैको हुन्छ कि कस्तो हुन्छ भन्ने कुरा आयो क्या।
यो हुनु स्वाभाविक कुरा हो,
ओरिजिनलै हुन्छ हेर्दा चाहिँ,
स्वाभाविक कुरा हो, तर पड्किनु चाहिँ पड्किँदैन त्यति मात्रै।
ओरिजिनलै तोप हो
तोप हो है, मेटलकै तोप हुन्छ, तर पड्किनु चाहिँ पड्किँदैन त्यो, किन त्यो सेफ्टीको हिसाबले पड्किने पनि राख्नु भएन नि त,
गेटमा दुईतिर।
दुईतिर हुन्छ हजुर।
अनि अर्को हाम्रो देव दाईसँग यहाँले एउटा फेसबुकमा चाहिँ एक प्रकारको तपाईँको कन्भर्सेसन अथवा तपाईँहरू बिचमा एउटा कमेन्ट पनि मैले पढेको थिएँ। यो ठाउँको एउटा त्यो समयको कुरा देव दाईले वर्णन गर्नुभएको थियो। अनि यहाँले चाहिँ जुन एउटा कति कति दाता कुन कुन ठाउँमा चाहिँ फलैचा राख्ने, बेरेन्ची राख्ने भन्ने कुराहरू पनि उहाँले चाहिँ मार्किङ नै गरेर राख्नु भएको रहेछ।
मार्कै गरेर
अनि त्यसमा तपाईँले चाहिँ अत्यन्त राम्रो इन्फर्मेसन भन्नुभएको छ।
हजुर हजुर।
खासमा अब त्यो दाताहरू डोनेट गर्नेहरूले चाहिँ के गरिरहनु भएको रहेछ भन्ने बुझ्नु भएको छ मामा?
खासै यो किन मैले उहाँलाई त्यो एक्सलेन्ट इन्फर्मेसन भनेर उहाँलाई त्यो लगाइदिएको थिएँ, त्यो चाहिँ इनिसिएटिभ हाम्रो पनि अहिलेसम्म पुगेन। कारण चाहिँ के भने उहाँले जुन कलरिङ गर्नुभयो नि, कोड दिनुभयो नि, अब त्यसले चाहिँ के भयो भने अब कसैको चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ चाहिँ के हुन्थ्यो भने उहाँले चाहिँ त्यो क्लियरली कुन चाहिँ बुक भयो, कतिवटा बाँकी छ भन्ने कुरा त्यसमा जनाउनु भएको छ नि। अब कतिले चाहिँ के भने उनीहरूको अब यतिवटा मात्रै कोटा रहेछ, हामीले चाहेको भएन, अब दिएन, अथवा के अरे असन्तुष्टि हुन्छ नि त होइन, अब भनेको जस्तो पाएन भने। अब यसले चाहिँ क्लियर गरिदियो कि बुक भइसकेको रहेछ, अब यो त हामीले गर्नु सक्दैन भने त उहाँले देख्नुभयो नि त। गर्दाखेरि त्यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ एकदम क्लियर भयो कि त्यसमा मेन कुरा। अनि उहाँले त्यसमा त्यो कलर कोडले चाहिँ के पनि गर्यो भने कुन कुन क्याटेगोरीको रहेछ, कुन कुन क्याटेगोरीको बेन्चर रहेछ भन्ने कुरा पनि सबै देखाउनु भयो नि त उहाँले। त्यसले गर्दाखेरि चाहिँ त्यो इन्फर्मेसन चाहिँ एकदम एक्सलेन्ट इन्फर्मेसन हजुर, हजुर सबै पब्लिकको लागि भनौँ न।
र अर्को कुरा भनेको चाहिँ हिजो भर्ती भएर यो बाटो हिँडेको एउटा कथा लेख्नु भएको छ उहाँले होइन।
हो हो हो
त्यसलाई एउटा अब हजुर पनि अब सङ्खुवासभा होइन, यही बाटो हिँड्नै पर्थ्यो, पछि सायद अब गाडीबाट हिँड्नुभयो होला होइन।
हो।
त्यो एउटा विगत र हाम्रो पुर्खाहरूलाई नै सम्झिँदो रहेछ है।
यसको त हजुर मैले यसो ठुलो लामो कहानी छ हजुर यो बाटोको विषयमा। यो त मेरो त के अरे बचपनसँग डाइरेक्टली जोडिएको ठाउँ हो यो मेरो।
ए
म त 7 वर्षमा धरान झरेको बुवासँग, खाली खुट्टा यो बाटो हिँडेको बाटो म 4-5 दिन लाग्थ्यो हाम्रोबाट आउनु।
है, यो बाटो
सङ्खुवासभा मैदाने मेरो गाउँ, यहाँ आउनुको लागि चाहिँ एटलिस्ट 5 दिन लाग्थ्यो हामीले।
ओहो,
7 वर्षको उमेरमा बुवासँग म पछ्याउँदै आएको पेन्सन थाप्नु, मेरो बुवा पेन्सनहरू हुनुहुन्थ्यो, यहाँ गोर्खा क्याम्पमा पेन्सन थाप्नुहुन्थ्यो, ब्रिटिस र इन्डियन नछुटिकनको सुबेदार हुनुहुन्थ्यो मेरो बा, सुबेदार पूर्णहाङ लिम्बू, उहाँको कान्छो छोरा हो म।
ब्रिटिस।
अनि त्यहाँ आउँदाखेरि त्यतिखेर चाहिँ अनि फर्स्ट टाइम यो फुस्रेमा मात्रै बसेँ त्यतिखेर, अरू ठाउँमा बस्ने ठाउँ थिएन त्यहाँ। त्यहाँनिर चाहिँ एउटा व्यापारिक केन्द्र थियो फुस्रेमा होइन। अनि त्यतिखेर फर्स्ट टाइम मैले 7 वर्षको उमेरमा गाडी देख्दाखेरि मलाई यो घर कसरी हिँड्छ होला जस्तो लाग्थ्यो क्या।
है,
अब त्यो पुरै मुभ भएकोदेखि त गरेर है। अनि विराटनगर मेरो दिदी हुनुहुन्थ्यो, उहाँकोमा जाँदाखेरि चाहिँ बसमा चढ्ने मौका पनि पाएँ। गर्दाखेरि प्रसङ्ग जोड्दाखेरि चाहिँ उहाँले जुन लेख्नु भएको छ नि त्यो मलाई असाध्यै त्यो कुराले मन छोयो, किन मेरो कुरा हो नि त त्यो त।
मान्छे है।
अनि फर्केर जाँदाखेरि त्यतिखेर त्यो सानो सानो यस्तो यहाँ बोक्ने झोला हुन्थेन यसरी डोरी भएको, त्यसमा चाहिँ जति सक्यो 7 वर्षको भने 7 वर्षकोले कति बोक्नु सक्छ त्यति नुन बोक्नु पर्छ, तेल नुन बोक्नु पनि 2-4 माना भयो भने बोक्नु पऱ्यो नि त उकालोमा।
तपाईँ बोक्नुभयो।
अनि त्यो त अमूल्य कुरा भयो हाम्रो लागि त पहाड गाउँको।
अहिले चाहिँ पुर्ण मामा चाहिँ अब जिडब्लुटीको त्यो ठाउँसम्म पुग्नुभएको, पल्टनमा त्यो आफ्नो खालको एउटा दर्जा कब्जा गर्नुभयो। यसो भनिरहँदा 7 वर्षको बच्चाले 4 मना नुन बोकेर चाहिँ शङ्खसभाको नुन डाकी त्यो पनि मैदानेसम्म पुग्दाखेरि होइन, याद गर्नुहोस् त, त्यो कसैले पत्याउँछन् अहिलेको नयाँ पुस्ताले?
त्यो त अब कहानी भयो नि त उहाँहरूको लागि त, दन्त्य कथा भयो नि। तर हाम्रो पालामा त त्यो त नर्मल कुरा थियो नि त।
तर तपाईँ त्यस्तो देखिनुहुन्न कि त्यति त्यो जमाना छुनुभयो भन्ने खालको तपाईँको जुन यसो हेर्दाखेरि लुक्सहरू पनि त्यस्तो देखिन्न कि?
म चाहिँ नदेखे पनि के अरे देखिने कोसिस गर्ने हो कि।
अनि मामाको अर्को गीत सँगैसँगको रुचि त छँदैछ होइन, यो बारेमा पनि धेरै कुरा गर्नु मन छ कुनै बेला, तर एउटा त्यो विगत सम्झिनु भयो है मामा आज।
होइन, यो त मैले पहिल्यैदेखि लगाव नै मलाई यहाँ यो ठाउँको स्पेसल लगाव भएको कारणले मेरो त्यो हो, तर मैले एक्सप्लेन मात्रै नगरे हो, मेरो मनमा चाहिँ थियो त्यो कुरा चाहिँ।
7 वर्षको बच्चाले 4 मना नुन बोकेर गएको थियो त्यो
चारमा होइन बोक्नै पर्थ्यो, म मात्रै होइन अरूले पनि बोक्नै पर्थ्यो त्यतिखेर, किनभने त्यो जाँदाखेरि त हाम्रोमा अमूल्य चिज भनेको त्यतिखेर के त नुन र तेल त गाउँमा नपाउने।
है।
अनि त्यो त के अरे कसै न कसैले त त्यतिकै खाली हिँड्नुभन्दा त बोक्नु राम्रो हो नि त है। गर्दा 4 वर्षको भए के अरे 7 वर्षको भए पनि दिनु त पऱ्यो नि।
मै छक्क परेँ मामा आज। अनि गाडीलाई चाहिँ कस्तो घर मुख पनि भएको।
गाडी पनि यो घर पनि कसरी हिँड्दो रहेछ जस्तो लाग्थ्यो क्या। अनि
मैले एउटा मामा रेडियोमा कार्यक्रम गर्दाखेरि चाहिँ आयो गोर्खा भन्ने एउटा मेरो रेडियो कार्यक्रम निकै लाउरेहरूको चाहिँ लाउरे वीरताको गाथा, उहाँहरू कसरी भर्ती हुनुभयो भन्ने बारेमा निकै राम्रो कार्यक्रम थियो। त्यो पछिल्लो समय चाहिँ ब्याक भयो। तपाईँले त्यो कार्यक्रममा मैले धेरै सुनेको कुराहरू सम्झाइदिनु भयो क्या मामा। वास्तवमै मलाई अचम्म लागेको चाहिँ आज पुनः मामासँग मैले पनि सङ्गत गरेको निकै भयो, तर त्यो क्षण र त्यो दिनका कुराहरू आज गर्नुहुँदा मलाई पनि कता कता मेरो बाबा आमाले भन्नुहुन्थ्यो कि यो ठाउँमा नुन बोकेर हिँड्नु पर्थ्यो, फुस्रेमा बजार लाग्थ्यो भन्ने। आज पुर्ण मामाले त्यो भोग्नु भएको रहेछ है।
अरे हामी त होइन, हामी त धेरै पुरानै मान्छे परियो है। अब अहिले भन्दाखेरि प्रसङ्गवश अब त्यो कुरा जोडियो, धेरै अब इमोसन्स पनि मैले जोडिन्छ कि यो कुराले गर्दाखेरि। अब त्यतिखेर जस्तो यहाँ त अब यो उकालो माथि साँगुरी भन्ज्याङमा एउटा इन्ट्रेस्टिङ कहानी भन्छु तपाईँलाई। साँगुरी भन्ज्याङमाबाट चाहिँ यहाँबाट बिजुली देखिन्छ भन्ने चाहिँ उताबाट सुनेको थिएँ क्या मैले, धरान बिजुली देखिन्छ भनेर।
धरानको बिजुली
अब उतापट्टि लेउती खोला छ, लेउती खोला बिहान 2 बजी कि 3 बजी बुवाले उठाएर दिउँसो गर्मी हुन्छ हिँड्नु सक्दैनस् भनेर चाहिँ उठाएर आयौँ होइन, म त उठेर आयौँ भने बास बसेको ठाउँबाट उठेर आयौँ। उकालो आएर त्यो माथिको जब त्यो साँगुरी भन्ज्याङबाट देखियो नि बिजुली झिसमिस हौ, त्यतिखेरको चलन त्यो थियो नि त, बिहानै उठेर हिँड्नु पर्थ्यो होइन।
ए झिसमिसमा है। ओहो,
अनि खुट्टा ठोकिँदा अब पालो यस्तो के भन्छ ढुङ्गातिर ठोकिँदै उकालो लाग्थ्यो। त्यतिखेर त फेरि रहर भन्ने कुरो यति ठुलो हुन्छ कि त्यो देख्ने चाहिँ कहिले पाउने होला त्यो उज्यालो बिजुली भनेर चाहिँ आउँदाखेरि ठक्कै त्यो माथिबाट तल देख्दा त त्यो संसार अर्को दुनियाँ नै अर्को देशलाई कहिले त्यहाँ पुग्ने, हाम फालेर पुग्नु जस्तो लाग्थ्यो क्या त्यहाँनिर त्यस्तो।
हजुर, बिजुली, हजुर है।
अनि त्यस्तो त्यो एउटा अनुभव थियो छ मेरो अहिले पनि। अब त्यसले गर्दा त्यस्तो इमोसनल कुराहरू छ कति कुराहरू क्या। अनि त्यसले गर्दा यो ठाउँको लाई जोड्ने कुरा चाहिँ त्यो बाल्यकालदेखि नै म जोडिएको यो ठाउँमा चाहिँ
आज क्याप्टेन पुर्ण लिम्बूको त्यो बाल्यकाल अनि त्यो अतीत आज यो गोर्खा चौतारीले सम्झाइदियो। खास गरेर देव दाजुले बल्झाइदिनु भयो।
एकदम एकदम। होइन, उहाँले लेख्नुभयो त्यही त, म त उहाँले त्यो लेख्नुहुन्छ भनेर मलाई लागेको थिएन है। अल अफ सडन अब त्यो त हामी सबैको कथा हो, उहाँको मात्रै होइन, इभन पुनिन्द्र सरको कथा पनि हो मेरो न। हिजो हामी डिस्कस पनि गऱ्यौँ, तपाईँले भोग्नुभयो थियो यो कुरा भन्दा, किन तपाईँभन्दा अगाडि आएको नै भन्नुभयो मलाई, उहाँले पनि भोग्नु भएको रहेछ यो कुरो।
है मामा, खाली खुट्टा सायद हिउँद पनि पर्थ्यो होला, शीत चिसो कस्तो है खाली खुट्टा
अनि त्यतिखेर कहाँ जुत्ता थियो त? अनि जुतै त थिएन।
है।
त्यो कहिलेको कुरा हो? 28 सालको अगाडि, 27-28 सालको कुरा हो।
आज तपाईँलाई मैले सोध्नु मन पऱ्यो, कति वर्षमा भर्ती हुनुभयो मामा?
भर्ती चाहिँ म अलि अब अर्ली नै भएको है, पक्कै कुरा गर्दा 15-16 वर्षमै म भर्ती भएको, 15-16 पनि पुगेको थिइनँ।
भनेपछि त्यतिखेर गल्ला हुन्थ्यो गाउँमा?
गल्लामै, गल्ला थ्रुबाट आएको म।
गल्ला। अनि त्यसपछि कसरी आउनुभयो? सोधिहालेँ मामालाई मैले अब।
गल्ला हाम्रो चापाभुइँ भन्ने गाउँमा थियो, हाम्रो गाउँदेखि अलिक तलतिर। त्यहाँनिर चाहिँ हाम्रो भेनाजु पढ्ने नै हुनुहुन्थ्यो एकजना गल्ला। अनि उहाँले चाहिँ अब बुवा पल्टने भएपछि चाहिँ के हुँदो रहेछ नि, छोराछोरी पनि यसलाई पल्टनमा लगाउँ राम्रो हुन्छ भन्ने कुरा गर्नु उहाँहरूको एउटा थिङ्किङ त्यो आउँदो रहेछ। अनि अब चिनजानको नाताले पनि फेरि यो मेरो कान्छो छोरा हो, यो जाओस् भन्ने चाहिँ उहाँको विचार चाहिँ पहिल्यैदेखि नै सायद अब थियो होला। अनि म पढ्दा पढ्दै अनि त्यहाँबाट चैनपुरमा पढ्थेँ। अनि चैनपुर पढ्दा पढ्दै मलाई चाहिँ अनि गल्लामा जा भन्नु गएको। फेरि म त्यहाँ जाँदाखेरि चाहिँ अलिक त्यो सानो एज भए पनि हलक्कै बढेको थियो क्या। अनि त्यतिखेर अब वेटहरू चाहिँ पुगेन, वेट नपुग्दा पानी सानी खाइयो, चिउरा सिउरा खाइयो, केरा सेरा खाइयो, वेट पुऱ्याइयो। अनि त्यहाँबाट हिँड्दै त्यो त अलिक पछाडि त्यतिखेर त हिलेसम्मै कति बाटो त पुगिसकेको थियो होला त्यतिखेर चाहिँ।
ए तपाईँ भर्ती हुँदा?
त्यहाँबाट भर्ती हुँदा त्यो म त 7 वर्षको कुरा गरेको थियो हिँडेर आएको चाहिँ होइन। पछि त अब अलिक बाटो सर्ने ठाउँ छ।
तर तपाईँ त्यतिखेर गल्ला पास भएर चाहिँ आखिरी गोपा क्याम्प नै आउनु पर्थ्यो नि त होइन?
गोपाक्याम्पमै हजुर।
त्यतिखेर आउँदा त पोख्त नि अनुभवी तपाईँ बाटोको।
ए त्यो त कतिपल्ट हिँडिसकेको छ। त्यो बिचमा त फेरि अरू बेला पनि किनभने साथीभाइको लहलहमा लागेर पनि हिँडेको थियौँ नि त हामी त है, धेरै छ कुराहरू है। तर
मामा तपाईँ पहिलो छुट्टी आउँदा गाडीमा घर जानुभयो कि यही बाटो हिँडेर जानुभयो?
पहिलोचोटि चाहिँ यो बाटो हिँडेन हजुर, हामी हिलेसम्म चाहिँ गाडीमा गयौँ, हिले होइन धनकुटासम्म गयौँ। अनि त्यहाँ चाहिँ मामाहरू लिन आउनुभयो, दाइ लिन आउनुभएको थियो उसमा क्याम्पमा। त्यहाँबाट चाहिँ हामी हिलेसम्म गयौँ, हिलेबाट चाहिँ हिले र धनकुटाबाट हिँडेर गयौँ।
पुर्ण मामा हेर्दा यङ देखिनुहुन्छ, त्यो समय त्यो बेलाको कुरा चाहिँ मामाले भेट्नु भएन भन्ने लाग्थ्यो कि आज देव दाजुले एउटा पुर्ण मामाको पुरानो कुरा पनि खोतालिदिनु भयो, एउटा क्याप्टेन पुर्ण लिम्बू होइन, GWTमा पनि देशको नेपालमा बसेर धेरै ठाउँमा सेवा गर्नुभयो। आज यस्तो तपाईँको आन्तरिक कुराहरू पनि चाहिँ आफ्नो भोगाइहरू पनि यहाँ प्रस्तुत गऱ्यौँ गोर्खा चौतारी बन्ने ठाउँमा होइन मामा?
हो हो, एकदम एउटा के भने किन यो कुराले त्यसलाई कनेक्ट गर्यो क्या, मेन कुरा कनेक्ट गर्यो। अनि यो कुरा मैले तपाईँ अगाडि अस्ति पनि एकपल्ट कोसँग मैले राखेको थिएँ, तर आज तपाईँ समक्ष राख्नु पाउँदा मलाई पनि के अरे कस्तो कस्तो एउटा तपाईँहरूलाई पनि एउटा के भने हामीले उपदेश जस्तो दिएको जस्तो लाग्यो क्या मलाई नि।
अचम्म लाग्छ मलाई पनि क्या, मैले पनि सुनेको कथा जस्तो फिल हुन्छ मामा। अब अर्को कुरा चाहिँ तपाईँको एउटा, तपाईँ अत्यन्त व्यस्त मान्छे, अहिले त अब रिटायर, अब कामबाट तपाईँले छोड्नु भएको छ होइन, अब तपाईँहरूको म्याद होला अवधि होला, तर मामा त्यो बेलामा GWT भनेको त यति बिजी टाइममा तपाईँ नेपाली गीत सङ्गीत र नेपाली कलाकारितामा अत्यन्त रुचि राख्नुहुन्छ। तपाईँको म्युजिक भिडियोहरू देख्छु, तपाईँले अभिनय गरेको भिडियो फिल्महरू देख्छु, कसरी समय म्यानेज गर्नुहुन्थ्यो मामा? अब सोधिहालेँ मैले आज।
यो यस्तो रहेछ हौ, जहाँ मन हुन्छ त्यहाँनिर चाहिँ गर्ने एउटा ऊ पनि हुँदो रहेछ कि उपाय पनि हुँदो रहेछ क्या। म त्यतिखेर यति हजुरले एकदम सही एउटा के अरे विश्लेषण गर्नुभयो मेरो बिजी पिरियडको चाहिँ क्या। यति बिजी भिजिटर्स त्यत्तिकै फ्लो, अब आफ्नो काम त्यत्तिकै गर्नु पर्ने, तर मैले चाहिँ यति फोरकास्ट गर्थेँ कि यो डेटमा चाहिँ यो टाइममा चाहिँ म यो गर्छु भनेर चाहिँ पहिल्यै मैले फोरकास्ट गर्थेँ। त्यतिखेर कोही बेला चाहिँ फेरि ठ्याक्कै त्यो नमिल्दैन थियो के कारणवश, तर त्यसरी मैले टाइमलाई म्यानेज गर्थेँ। अनि विकेन्ड म कहिले वेस्ट गरिदिन्थेँ। विकेन्डमा मैले जस्तो अब म्युजिक त मलाई मनपर्ने चिज भएको कारणले, रहर भएको कारणले गर्दाखेरि त्यो रहर भएको कुरा चाहिँ जसरी भए पनि राति उठेर पनि गरिँदो रहेछ क्या त्यस्तो कुराहरू। अनि अब जस्तो सुटिङहरूमा जानु पर्दाखेरि त्यो पहिल्यैदेखि प्लान गरेर अनि त्यो ठाउँमा के अरे के के गर्नुपर्छ भन्ने चाहिँ पूर्व प्लानिङहरू गरेर अनि ताकि कहीँ फेल नहोस् भन्ने खालको प्लानिङहरू गरेर जान्थेँ म।
मामा अब एउटा कस्तो भने एउटा GWTमा पनि एउटा मुख्य पदमा रहनुभएको, एउटा नेतृत्व गर्ने एउटा लिडरको रूपमा रहनु भएको थियो। अब त्यो ठाउँमा गर्ने भूमिका र एउटा चाहिँ कुनै ठाउँमा अभिनय गर्नु पर्यो कलाकारिता अथवा त्यो फिलिङ्स आउनुपर्छ क्या, कतिको गाह्रो हुँदो रहेछ मामा?
यो यस्तो लाग्यो हजुर मलाई के अरे मानिस, म चाहिँ के भने यो कलाकारिता भन्ने कुरा चाहिँ एकदम त्यो इमोसन सेन्टिमेन्टको कुराहरू आउँछ होइन। अब त्यसको ठ्याक्कै विपरीत हो यो सोल्जरिङ भन्ने चाहिँ है।
हो हो
सोल्जरिङ त एकदम फर्मनेस हुनु पऱ्यो, हडहड गर्ने खालको मान्छे हुनु पऱ्यो है। तर मलाई चाहिँ कस्तो लाग्छ भने मेरो त्यो एउटा रुचिले गर्दा पनि होला, अनि म मेरो कमान्ड भनौँ न, कमान्ड गर्ने तरिका पनि मेरो अरूभन्दा अलिक भिन्नै शैली छ मेरो है। मैले अब त्यो पल्टनमा पनि हुँदाखेरि पनि अब धेरै कम्पनीसम्म कमान्ड गर्नु पऱ्यो होइन। अनि यता आएर पनि GWT पनि अब ठुलै यो पूर्वाञ्चल नै प्रायः जस्तो एउटा उसमा हिँड्नुपर्ने भयो।
त्यतिखेर चाहिँ तर कमान्ड पनि त्यसै गरी हार्ड हार्ड मात्रै भएर पनि कमान्ड गर्नु पर्छ है भन्ने पनि छैन क्या, त्यसमा अर्को सफ्ट वेमा पनि हामीले कमान्ड गर्न सकिन्छ होइन। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ के भने एकैचोटि त्यो डिफ्रेन्ट कुराबाट डिफ्रेन्ट कुरामा फ्लिक हुनु चाहिँ परेन कि म, किन मेरो स्टाइलै त्यस्तो थियो गर्दा झन् झनै भनौँ न एउटा कलाकारको स्टाइलै भनौँ न होइन, एकछिनमा गरौँ एकछिनमा गर्दा नि हुन्छ हाई हेलो त्यस्तो अलिकति भनौँ न एउटा सफ्टली चल्ने होइन, त्यो तरिका भएको कारणले गर्दाखेरि मलाई कुनै पनि फिल्डमा एडप्ट हुनुले चाहिँ मलाई त्यति गाह्रो चाहिँ लाग्दैन मलाई।
तर एउटा मामाको यो जुन खालको खुबी चाहिँ नि, म यसो घरिघरि म पनि फ्री हुँदाखेरि युट्युबहरूमा भिडियोहरूमा हेर्छु मामाको त्यो एउटा लिडिङ पावर, अनि अर्को कुरा तपाईँ आफै खेल्नुभएको भूमिका, फिल्महरू, म्युजिक भिडियोहरू गाउनु पनि हुन्छ हुँदाहुँदै होइन। भनेपछि यी एउटा कस्तो के एउटा तपाईँमा जुन खालको एउटा प्रतिभा, एउटा जुन खालको क्षमता है, यसलाई म्यानेज गर्नुभएकोमा गर्व लाग्छ। र आज गोर्खा चौतारी निर्माण हुने ठाउँमा अब शिलान्यासको पूर्व तयारीमा यहाँहरू पक्कै पनि लोकेसन अनुगमन गर्न आउनु भएको थियो र आज मामाको यति कुरा राख्यौँ। अत्यन्त मलाई पनि यो तपाईँको कुराले मलाई नि ऊर्जा मिलेको छ, मलाई पनि एउटा चाहिँ प्रेरणादायी कुरा सुन्न पाएँ। र कुनै बेला मामाको बाल्यकालदेखि पल्टनमा क्याप्टेन भएदेखि र यहाँ जिडब्लुटीको भूमिका खेलेसम्मको कुराकानी गर्नेछौँ। र मामा अन्तिममा गोर्खा चौतारीसँगै जोडेर सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
अब विशेष गरेर चाहिँ आज चाहिँ म हजुरलाई धन्यवाद दिनु पऱ्यो। विशेष गरेर मलाई चाहिँ एकदम एकदम धेरै धेरै धन्यवाद। तपाईँसँग धेरै कन्भर्सेसनहरू भयो, धेरै कुराहरू हजुरले पनि मौका दिनुभयो यसरी बोल्ने, तर पार्टिकुलर कामको विषयमा भइरहेको थियो। तर आज चाहिँ मेरो त्यो चाहिँ एउटा बाल्यकालको कुराहरू आयो नि, यसले मलाई जहिले पनि इमोसन्समा ल्याउँछ है। अनि जुन चाहिँ कुरा मैले एउटा एक्सप्रेस तपाईँ अगाडि भन्नु पाएँ, त्यसले गर्दा तपाईँलाई पनि अरे यो त यस्तो त्यो जमाना थिएछ भन्ने लाग्यो। अनि जो जो अरूले पनि यङ्स्टरहरूले त्यो कुराहरू हेरिरहनु भएको छ भने उहाँहरूले पनि अरे त्यो जमानादेखि अहिले यो जमानामा के अरे मा कति दुःख गर्नुभयो होला उहाँले, अनि यो ठाउँलाई किन चाहिँ उहाँले यति के अरे लगाव दिएर चाहिँ काम गरिरहनु भएको छ भन्ने कुरा चाहिँ सायद अलिअलि बुझ्नुभयो होला भन्ने कुरा मलाई लाग्छ।
अचम्मै लाग्छ।
अनि गर्दाखेरि जे होस् अब जो जो भ्युवर्सहरूले हेरिरहनु भएको छ उहाँलाई त अब के अरे thank you, अब thank you for watching होइन। अनि अब हजुरलाई विशेष विशेष धन्यवाद चाहिँ आज तपाईँलाई।
धन्यवाद मामा है त। दर्शक महानुभाव, आज क्याप्टेन पुर्ण लिम्बू जिडब्लुटीको पूर्व प्रमुख पनि हुनुहुन्छ र उहाँसँगको साँच्चै त्यो बाल्यकालको अन्तरङ्ग कुराहरूले मलाई पनि अत्यन्त कता कता चाहिँ त्यो सिनेमाको पर्दा जस्तै सम्झना दिलायो। र जिडब्लुटीमा लामो समय रहनुभयो र त्योसँगै अहिले पछिल्लो समयमा धरानको हरेक गतिविधिमा सक्रिय हुनुहुन्छ। अत्यन्त धेरै सक्रिय व्यक्तित्व पुर्ण लिम्बूको यो भनाइसँगै र यहाँनिर चाहिँ गोर्खा चौतारी बन्दैछ, तमाम तपाईँ दाताहरू सम्पूर्ण लागिरहनु भएको छ र यो साँच्चै ऐतिहासिक अत्यन्त चाहिँ यो ठाउँमा चाहिँ इतिहास बोकेको संरचनाहरू बन्दैछन् र यो चाँडै सुरु हुँदैछ। र यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु यो शिलान्यासको अर्को दृश्य लिएर उपस्थित हुने बाचाका साथ। हवस् त, नमस्कार, जय धरान।